अतिथिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गज्यूहरू, यति धेरै व्यस्तताको बावजुद पनि मेरो बहिनी पवित्रको लागि यहाँसम्म पाल्नुहुने यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बहिनी युके आउने कुराले म एकदमै धेरै हर्षित भएको थिएँ र गर्दा भर्दा 6 महिनाको ड्युरेसन पनि लगभग सकिसकेको छ र बहिनी अब फर्किने दिनहरू नजिकिँदैछ। आजको यस बहिनीको बिदाई विशेष कार्यक्रममा मेरो बहिनी पवित्रको बारेमा एक दुई शब्दहरू राख्न चाहन्छु। मेरो बहिनी पवित्र चाहिँ सानैदेखि पढाइ बाहेक पनि गायन क्षेत्र, नृत्य क्षेत्र र वक्तित्व कला प्रतियोगिताहरूमा चाहिँ ऊ एकदम धेरै एक्टिभली लागि पर्थ्यो र पढाइमा पनि सानैदेखि एकदमै धेरै इन्ट्रेस्ट गर्थ्यो। ऊ चाहिँ एकदमै धेरै पढाइलाई महत्त्व दिन्थ्यो। एउटा सानो इन्सिडेन्ट पनि छ, एउटा दसैँको टाइममा चाहिँ एकचोटि पिङबाट लडेर चाहिँ उसको हातमा चोट लागेको थियो। अनि ऊ चाहिँ त्यो चोटले होइन कि अब मेरो पढाइ चाहिँ कसरी गर्ने भनेर ऊ चाहिँ उहाँ रुल्याएको थियो कि। अनि त्यहाँबाट नै थाहा हुन्छ कि ऊ पढाइमा कतिको इन्ट्रेस्ट थियो भनेर। अनि यसरी नै बहिनीले चाहिँ आफ्नो बालपना सकेर एसएलसी पास गरेर काठमाडौँमा प्लस टूको लागि आयो। त्यसपछि चाहिँ बुवाले प्लस टू भर्ना गरिदिनु भयो र एक दिन चाहिँ हामी दुईजना त्यतिकै रुममा बसिरहेको थियो र उसले मलाई अन्जु पन्तजीको एउटा गीत गाएर सुनाएको थियो। अनि त्यो गीतबाट चाहिँ म यति धेरै प्रभावित भएँ कि उसको गायकी देखेर म यति धेरै प्रभावित भएँ कि हो मेरो बहिनीमा त यो कला रहेछ, मेरो बहिनीमा यो गाउन सक्ने क्षमता रहेछ भन्ने मलाई फिल भयो। र मैले बहिनीको यो क्षमतालाई चाहिँ निखारता ल्याउनको लागि चाहिँ उसलाई क्लासको जरुरत छ भन्ने कुराको आभास भयो र मैले यो बहिनीको भएको क्षमतालाई चाहिँ निखारता ल्याउनको लागि चाहिँ क्लास खोजेँ र उसलाई लगेर भर्ना गरिदिएँ र उसले त्यसमा चाहिँ एकदमै मेहनत गर्दै गयो र राम्रो गर्दै गयो। अनि एक वर्षको ड्युरेसनमा नै उसले चाहिँ आफू पढ्दै गरेको, प्लस टू पढ्दै गरेको स्कुल लेभलको लागि चाहिँ उसलाई चाहिँ म्युजिक टिचरको अफर आएको थियो। अनि उसले चाहिँ बिहान चाहिँ आफू कलेज जान्थ्यो र दिउँसो चाहिँ बच्चाहरूलाई म्युजिक सिकाउँथ्यो, स्कुलमा म्युजिक सिकाउँथ्यो र बेलुका चाहिँ फेरि आफू म्युजिक क्लास जान्थ्यो। यसरी उसले चाहिँ आफ्नो मेहनत गर्दै गयो, स्ट्रगल गर्दै गयो र आफूमा भएको कला क्षेत्रलाई चाहिँ निखारता ल्याउँदै गयो। अनि यसरी गर्दै गयो। अनि कला क्षेत्रमा आफूमा कला भए पनि हामीहरू चाहिँ यो कला क्षेत्रमा चाहिँ अभिभावक बिनाको बच्चा जस्तै थियौँ। जब हामीले केही अग्रज गुरुङ कलाकार दाईहरू र तमुदी युके परिवारको छत्र छाया पायौँ, त्यसपछि चाहिँ हामीले आफूले आफूलाई यो कला क्षेत्रमा चाहिँ हाम्रो अभिभावक पाएको महसुस गरेका छौँ र हामी सधैँभरि उहाँहरूप्रति एकदमै धेरै आभारी छौँ र अहिलेसम्म पनि उहाँहरूले निरन्तर रूपमा साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ, एकदमै धेरै आभारी छौँ। र यो यहाँसम्मको यात्रामा चाहिँ मेरो बहिनीले पनि धेरै आरोह अवरोहहरू सहेको छ, उसले धेरै मेहनत गरेको छ। यो कलाकार क्षेत्र यो जति बाहिरबाट जति हेर्दा रङ्गिन देखिन्छ, भित्रबाट त्यत्तिकै मेहनत परिश्रम पनि गर्नुपर्ने हुन्छ। र बहिनी, मेरो बुवा चाहिँ अलिकति मेरो बच्चाहरू चाहिँ एकदमै धेरै पढाइमा जोड गरोस्, एकदम पढाइमा एकदम धेरै ध्यान दियोस् भन्ने मानसिकताको हुनुहुन्छ र त्यो कुरामा हामी एकदमै धेरै बुवालाई रेस्पेक्ट गर्छौँ। बुवाले एकदमै धेरै दुःख गरेर भए पनि हामी छजना दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदमै धेरै कुनै कुरामा कमी कमजोरी हुन दिनु भएन। सधैँभरि आफ्नो बच्चाहरूको लागि एकदमै धेरै लागि पर्नुभयो, मेहनत गर्नुभयो। बुवाप्रति पनि हामी सधैँभरि एकदमै धेरै आभारी छौँ। अनि यसरी गर्दै गयौँ। अनि बहिनी यहाँसम्म आइपुग्नको लागि चाहिँ हजुरहरू सम्पूर्णले हात समाएर बहिनीलाई सफलताको सिँढीहरू चढाइराख्नु भएको छ। यहाँप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। पवित्र आज जहाँ छ जस्तो छ हजुरहरूको साथ सहयोग सपोर्टले गर्दा छ।
एकदमै धेरै thank you so much. अनि सुरुमा विदेशको यात्रा सुरु गरिदिनु हुने तमुदी युके परिवारप्रति हामी सधैँभरि आभारी छौँ र यो दोस्रो युके भ्रमणको लागि एकदमै धेरै इफोर्ट लगाएर एकदमै धेरै लागि पर्नु भएको छ आदरणीय दाई मिलन दाई, एकदमै धेरै विशेष धन्यवाद हजुरलाई। अनि हजुरहरू सम्पूर्णले नाम लिएर त समयको अभावको कारण म सबैको नाम लिन त सक्दिनँ, तर हजुरहरू सम्पूर्णले गर्नुभएको माया गर्नुभएको, सपोर्ट गर्नुभएको हामी सबैलाई थाहा छ। तर नाम लिन नसके पनि हामी एकनिष्ठमा हामी बहिनी म तर्फबाट एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि यो दोस्रो भ्रमणको लागि निमन्त्रणा गरेर बहिनीलाई बाटो खुलाइदिनु हुने ग्रेटर रोसमोर नेपालिज कम्युनिटी पनि एकदम प्रति पनि एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको इन्भिटेसनले गर्दा नै बहिनीले आज आफ्नो यत्रो कलालाई प्रस्फुटन गर्ने आफ्नो पस्किने मौका पायो। एकदमै धेरै thank you so much. अनि यो 6-6 महिनाको ड्युरेसनमा युकेको बसाइमा एउटा कलाकार मात्र नभएर, कलाकार पाहुना मात्र नभएर आफ्नो छोरी जस्तो गरेर माया गरेर राखिदिनु हुने आदरणीय मिरा दिदी अनि आदरणीय रामदाईप्रति पनि एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि आज तमुदी युके अध्यक्ष आदरणीय मामा जुम्काची मामा त उपस्थित हुनु भएको छैन, अहिले आउनुहुन्छ होला सायद, उहाँप्रति पनि एकदमै धेरै आभारी व्यक्त गर्न चाहन्छु। उहाँ तमुदी युकेको परिवारको मात्र अभिभावक नभएर हाम्रो पर्सनली पनि एकदमै धेरै अभिभावक जस्तै हुनुहुन्छ, सधैँभरि अराइसिकै गर्नुहुन्छ, आफ्नो छोरीलाई जस्तै माया गर्नुहुन्छ, एकदमै धेरै धन्यवाद। अनि सम्पूर्ण मिडियाकर्मी दाईहरूलाई पनि एकदमै धेरै धन्यवाद, विशेष विशेष मिलन तमु दाईलाई एकदमै धेरै धन्यवाद। अनि प्रकाश मामालाई पनि धन्यवाद, आज यहाँ आउनु त भएको छैन, आउनुहुन्छ होला सायद। अनि हजुरहरूले मलाई नचिन्नु भए पनि बहिनीले मलाई सधैँभरि उहाँले मलाई यस्तो माया गर्नुभयो हुन्छ, उहाँले मलाई यस्तो गर्नुहुन्छ भनेर सधैँभरि सेयर गरिराख्नु भएको हुन्छ। यहाँहरूको माया, साथ, सपोर्ट सधैँभरि हाम्रो शिरमा हुनेछ। एकदमै धेरै आभारी छौँ हामी। हामी बच्चै छौँ, सिक्दैछौँ, परिपक्व भइसकेका छैनौँ। हामीले बोलेका केही शब्दहरू र गरेका केही व्यवहारहरूले हजुरहरूको मनमुटुमा कहीँ कतै चोट लागेको छ भने एकदम हृदयदेखि नै माफी चाहन्छु। र यहाँ यति धेरै व्यस्तताको बावजुद पनि समय निकालेर पार्नुहुने यहाँहरूप्रति एकदमै धेरै आभारी छु। र बहिनीलाई भविष्यमा पनि सधैँभरि यसरी साथ, सहयोग, सपोर्ट, माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। हस्, thank you so much.
सम्पूर्णमा साइनो अनुसार मेरो सेवाको शुभ आशिष र नमस्कार। परिचय दिन चाहन्छु म। कतिसँग मेरो परिचय छ त कतिसँग मेरो परिचय छैन। परिचय दिने क्रममा मेरो नाम चाहिँ राम गुरुङ, मेरो पुर्खौली घर ताङचोक कोट गाउँ हो। हाल म अल्डरसटमा बस्छु। अनि यो बहिनीको यो साङ्गीतिक भ्रमणमा चाहिँ मैले दुईचोटि चाहिँ मेरो घरमा राख्यो। सुरुमा चाहिँ तमु दुईबाट चाहिँ हिक्काजी दाईको कार्यक्रममा चाहिँ आएको थियो कोरोना टाइममा। त्यस टाइममा पनि मैले राखेको थिएँ बहिनीलाई। यसपटक चाहिँ रोसमोर नेप्लिज कमिटीबाट आएको हो बहिनी। अनि म रोसमोर कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी गोर्खा मिडियाका प्रबन्धकज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू समाजसेवीहरूले हरेक हप्ता मेरो बहिनीलाई आफ्नो कार्यक्रममा आइदिनु हुन भनेर एकदम दिनुभयो, उहाँलाई टाइम दिनुभयो, उहाँलाई बोलाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने मेरो बहिनी चाहिँ म घरमा बस्दाखेरि जहिले पनि मलाई यताउता गर्थ्यो, म कामबाट थाकेर आउँदाखेरि मैले बहिनीलाई मिस गर्छु। यो कुरा यहाँ भन्नै पर्छ, यो कुरा सधैँ बहिनी चाहिँ घरमा हुन्थ्यो, बेलुका चप्प ढोका खोल्ने बेलामा चाहिँ दाइ भनेर मलाई बोलाउनु हुन्थ्यो। अब मैले चाहिँ अब यो 30 तारिक त बहिनी जानुहुन्छ नेपाल, त्यो बेलामा म ढोका खोल्ने बेलामा म बहिनीको याद आउँछ मलाई, जतिखेर पनि दाइ आइपुग्नु भयो भन्दै हुनुहुन्थ्यो। त्यसमा चाहिँ म एकदम बहिनीलाई मिस गर्छु।
अन्तमा तपाईँहरू यहाँ सबैजना आइदिनु भयो, यस्तो युके जस्तो व्यस्त समयलाई मिलाएर बहिनीको कार्यक्रमलाई एकदम शोभा बढाइदिनु भयो, त्यसमा म धेरै धेरै मुरी मुरी धन्यवाद मेरो व्यक्तिगत तर्फ र मेरो वाइफको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा बहिनीलाई नेपाल गएर आफ्नो साङ्गीतिक करियर अझै उच्च उच्च भविष्यको देख्न सुन्न चाहन्छु। हस् त, यति भन्दै म बिदा माग्छु। धन्यवाद।
धन्यवाद। अति नै कुशल कार्यक्रम सञ्चालक सूर्य गुरुङज्यू, यहाँको कार्यक्रम सञ्चालन तरिकाले त म अति मोहित भएको छु। यहाँको कार्यक्रम आरजे यसरी नै अघि बढोस्। त्यति भन्दै आजको यस हाम्रो पवित्र गुरुङ गायिका, नायिका, समाजसेवी पनि मलाई भन्न मन लागेको छ। उहाँको विदाई कार्यक्रमको निम्ति यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सँगसँगै हाम्रो ग्रेटर रसमोर नेपाली कमिटीको संस्थापक वरिष्ठ अध्यक्ष र वरिष्ठ उपाध्यक्ष, साथै निवर्तमान अध्यक्ष, वर्तमान हाम्रो सल्लाहकार श्री रामचन्द्र गुरुङज्यू यहीँ हुनुहुन्छ। मैले उहाँलाई यहीँ देखेको थिएँ। उहाँसँगै हाम्रो जेआरएमसीका सल्लाहकारहरूज्यू, कार्य समिति र विभिन्न सङ्घ संस्थाको प्रतिनिधि गरेर आउनुभएको सबै अघि मैले सुनिसकेको छु। सबै सङ्घ संस्थाको प्रतिनिधि अध्यक्षहरू हुनुहुन्छ यहाँ। यहाँहरूलाई धेरै धेरै सम्झँदै त्यति भन्दा हाम्रो मिडियाहरू हुनुहुन्छ, एसके मिडिया सबैभन्दा प्यारो हाम्रो गोर्खा मिडिया चाहिँ हाम्रो ग्रेटर रसमोर नेपाली कमिटीको हाम्रो मिलन तामाङ दाजु चाहिँ हाम्रो मिडिया कोअर्डिनेटरै हुनुभएकोले मैले त्यो भन्न चाहेँ। त्यति गर्दै हाम्रो अरू विभिन्न मिडियाहरू हुनुहुन्छ। त्यो सँगै अहिले मैले सुने नेपालको कलाकारहरू पनि यहाँ हुनुहुन्छ अरे, उहाँहरू लगायत यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा म लीला सेलिङ माबोको तर्फबाट र ग्रेटर रसमोर नेपाली कमिटीको तर्फबाट हार्दिक नमन साथै हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र हेर्नुहोस् न आदरणीय उपस्थित महानुभावहरू, मिलनको पल जस्तो बिछोड पक्कै पनि हुँदैन, त्यो भनाइ स्वाभाविक नै छ। हाम्रो पवित्र बहिनीलाई हिजो ग्रेटर रसमोर नेपाली कमिटीले हिथ्रो एयरपोर्टमा स्वागत गर्दाको मुस्कान जस्तो अब उहाँलाई बिदाई गर्दा हुँदैन, हामीले दुखी नै हुन्छौँ। तर पनि बिदाई गर्नु त मन लागेको थिएन, यो एउटा औपचारिकता मात्रै हो। भविष्यमा यहाँको निरन्तर यसरी स्वागत गर्न हामी पाइरहौँ म भन्न चाहन्छु। त्यति भन्दा भन्दै हाम्रो पवित्र गुरुङ बहिनीको निम्ति उहाँको कार्यक्रम धेरै ठाउँमा मैले सहभागी हुने मौका पाएँ। उहाँ एउटा गायिका नायिका मात्रै हो नभएर उहाँले आफूले अध्ययन गरेको विद्यालयमा एउटा आर्थिक सहयोगको निम्ति पनि एउटा कलाकार प्रदेशमा आएर एउटा अस्थायी रूपमा बसोबास गर्दै आफ्नो गाँसबासको व्यवस्था गर्नु त कति गाह्रो हुने अवस्थामा उहाँले त्यो व्यवस्था गर्दै पनि आफ्नो विद्यालयलाई 7-8 लाख एउटा फन्डिङ गरेर च्यारिटी गरेर उहाँले सहयोग गरेर पनि जाँदै हुनुहुन्छ। गायक कलाकार होस् र पवित्र गुरुङ बहिनी जस्तै होस्, यो भनेको एउटा राष्ट्रले सोचेको भन्दा उच्च सम्मान, उहाँ जस्तो कलाकार बहिनीले सोच्नु भनेको त हाम्रो देशका प्रतिनिधि नेताहरूले भन्दा उच्च म भन्न ठान्छु। किनभने यहाँ अहिले जेन्जीको आन्दोलन यहाँले देखिहाल्नुभयो, कति टनका टन पैसा जलेको हामीले देखेका छौँ भने आफ्नो घाँस बाँस काटेर पवित्र बहिनी गुरुङज्यूले आफ्नो गाउँघर आफ्नो विद्यालयलाई सहयोग गरेर एउटा च्यारिटी कलेक्सन गर्ने सफल हुनुभएको छ। त्यसको निम्ति साथ दिनुहुने हाम्रो गोर्खा मिडिया यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि सबैभन्दा हाम्रो पवित्र बहिनीज्यूको अभिभावकको रूपमा मैले अघि भेट्न पाएँ हाम्रो मिरा गुरुङज्यू अनि राम गुरुङज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ साधक प्रेरक सबै सहयोगी साथले पवित्र बहिनीको मलाई लाग्छ बेलायत बसाइ राम्रो नै भयो होला। अनि अर्को कुरा, बेलायतमा बस्दा तितो मिठो त अवश्य नै हुन्छ, त्यसमा तितो कुरा चाहिँ बेलायतमा राखिदिनु होला, मिठो कुरा मात्रै नेपालमा लगिदिनु होला। र भविष्यमा तपाईँ अनुराधा कोइरालाको उपनाम पनि म दिन चाहन्छु, उहाँ अनुराधा कोइरालाको उपमा जस्तै गरेर तपाईँ नायिका, गायक, कलाकार मात्र नभएर देश सेवा, समाज सेवा पनि अग्रणी भूमिका खेल्दै अघि बढ्नुहोस् भन्न चाहन्छु। त्यति भन्दै ग्रेटर रसमोर नेपाली कमिटीले फेरि पनि भविष्यमा स्वागत गर्नु पाऊँ यहाँलाई र यहाँको कला र सामाजिक अभियान त यसरी नै संसारमा फैलिएर जाओस् भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै यहाँलाई बिदाई दिन त मन लागेको छैन, यो औपचारिक मात्रै हो, फेरि पनि भेट्ने म बाचा गर्दै अरूभन्दा हामी कार्य समिति हाम्रो ग्रेटर रसमोर नेपाली कमिटीका सल्लाहकारज्यू, कार्य समितिहरूज्यू एकछिन यहाँ अगाडि आइदिनु होला। पवित्र बहिनीले हाम्रो सामूहिक फोटो खिचेर बिदाई गर्न म हार्दिक अनुरोध गर्दछु।
जुन हाम्रो कलाकार पवित्रजीलाई चाहिँ निमन्त्रण गरेर युकेमा आउने एउटा शुभ अवसर दिनुभयो र हामीलाई भेट्ने शुभ अवसर दिनुभयो। प्लिज उहाँको लागि एकपल्ट मिठो ताली हजुर। यसोमा धन्यवाद। तपाईँहरूले विभिन्न क्षेत्रमा आबद्ध हुनुभएका नेपालका कलाकार।
विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधि मान्यजनज्यूहरू र मेरो साइनो अनुसारको मेरो सम्पूर्ण आमा बुवा, मामा माइजू, काका काकी, फुपू, दाई दिदी सम्पूर्णमा म पवित्र गुरुङको तर्फबाट नमस्कार अनि छ्याजालो। सर्वप्रथम त यस्तो व्यस्तताको बावजुद पनि यहाँहरू सबैजना मेरो कार्यक्रममा पाल दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु। र अहिले म युकेमा दोस्रो पटक छु। पहिला म तमुदी युकेको इन्भिटेसनमा आएको थिएँ भने म यसपालि अघि पनि भनिसक्नुभयो ग्रेटर रसफोर्ड नेपाली कम्युनिटीको इन्भिटेसनमा आएकी छु। र मैले बिर्सन नहुने हाम्रो आदरणीय मामा मान गुरुङ, जो अहिले निवर्तमान अध्यक्ष हुनुहुन्छ मामा, म आउँदाखेरि चाहिँ उहाँ हुनुहुन्थ्यो अध्यक्ष। त्यही भएर मैले एउटा सानो मायाको चिन्ह लिएर आएको छु नेपालबाट। सम्पूर्ण अहिलेको हाम्रो अध्यक्ष आदरणीय दिदी लीला दिदी लगायत हाम्रो ग्रेटर रसफोर्ड नेपाली कम्युनिटीको सम्पूर्ण परिवारलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले मलाई बोलाइदिनु भयो र त यो जुन मैले अहिले युकेमा जुन माया पाइराखेकी छु सबै यहाँहरूले गर्दा नै हो। हजुरहरूले बोलाइदिनु भयो, मलाई यति ठुलो ठुलो प्लेटफर्महरू दिनुभयो, त्यसको लागि म एकदमै हृदयबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मैले नेपालबाट एउटा सानो मायाको चिनो हाम्रो रसफोर्ड नेपाली कम्युनिटीको लागि ल्याएकी छु।